फिलिपिन्सको मनिलामा 2081 मङ्सिर 25देखि 27सम्म आयोजना हुने 16th Regional Environmentally Sustainable Transport EST Forum in Asia विषयक छलफल कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ एउटा। दोस्रो चाहिँ पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा यसभन्दा अगाडिको बैठकमा गठित भएको चाहिँ एउटा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग थियो। त्यो आयोगमा चाहिँ निजी क्षेत्रबाट चाहिँ प्रतिनिधित्व भएको थिएन त्यतिखेर। यस कारणले हिजो हामीले चाहिँ यो निजी क्षेत्रबाट प्रतिनिधित्व हुने गरेर यस प्रकार निर्णय गरेका छौँ। पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको अध्यक्षतामा गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा निजी क्षेत्रबाट देहाय बमोजिम सदस्यहरू थप गर्ने निर्णय गरिएको छ। 1 श्री चन्द्रप्रसाद ढकाल, अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ। 2 श्री राजेशकुमार अग्रवाल, अध्यक्ष, नेपाल उद्योग परिसङ्घ। 3 श्री कमलेशकुमार अग्रवाल, अध्यक्ष, नेपाल च्याम्बर अफ कमर्स। त्यस्तै अर्थ मन्त्रालयसँग जोडिएको अर्को निर्णय छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा सार्वजनिक ऋण व्यवस्थापन कार्यालयबाट निष्कासन हुने रु 2 अर्बको नागरिक बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 7.5% तोक्ने, साथै सोही कार्यालयबाट निष्कासन हुने रु 50 करोडको वैदेशिक रोजगार बचत पत्रको अवधि 5 वर्ष र ब्याजदर 8.5% तोक्ने निर्णय भएको छ। त्यस्तै यही मन्त्रालयको, अर्थ मन्त्रालयकै अर्को सँगै जोडिएको अर्को चाहिँ निर्णय छ। स्विजरल्यान्ड सरकारबाट सुरक्षित आप्रवासन सामी चौथो चरण कार्यक्रमको लागि प्राप्त हुने स्विस फ्राङ्क 11.34 मिलियन करिब नेपाल नेहरू 1 अर्ब 76 करोड 97 लाख अनुदान सहायता स्वीकृत गर्ने पनि निर्णय भएको छ। आर्थिक ऐन 2081 को दफा 18 को उपदफा 2 र उपदफा 3 बमोजिमको भन्सार महसुल छुट सम्बन्धी निर्णय अर्थ मन्त्रालयबाटै गर्ने निर्णय भएको छ। त्यस्तै वन ऐन 2076 को दफा 45 बमोजिमको वन विकास कोषबाट बेहोर्नुपर्ने दायित्व सिर्जना भएका बखत अर्थ मन्त्रालयले स्रोत व्यवस्था गर्ने गरी नेपाल सरकारद्वारा सञ्चालित आयोजनाले आर्थिक वर्ष 81-82मा वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने गरी स्रोत सुनिश्चित प्रदान गरेको छ। यो वन विकास कोषमा चाहिँ रकम जम्मा गर्नुपर्ने थियो यो आयोजनाले। त्यो चाहिँ त्यसले गर्दाखेरि यो आयोजनाहरू सञ्चालन गर्ने कुरामा धेरै बाधा पुगेको, पुँजीगत खर्चमा धेरै समस्या पैदा भएको, योजनाहरू समयमै सम्पन्न गर्ने कुरामा पनि यसले चाहिँ सुरु गर्ने कुरामा पनि यसले समस्या पैदा भएको हुनाले अहिले वन विकास कोषमा रकम जम्मा गर्नु नपर्ने निर्णय चाहिँ हिजो हामीले गरेका छौँ र त्यसको स्रोतको सुनिश्चितता अर्थ मन्त्रालयले गर्ने गरेर। त्यस्तै मिति 2081 मङ्सिर 13मा नेपालको काठमाडौँमा हुने Nepal China Coordination Mechanism on Border Trade and Cooperation संयन्त्रको दोस्रो बैठकको वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै गृह मन्त्रालयको एउटा सँग जोडिएको चाहिँ प्रहरी नायब महानिरीक्षक, यो खास गरिकन चाहिँ नेपाल प्रहरी जनपदतर्फको दुईटा प्रहरी अतिरिक्त महानिरीक्षकको रिक्त पदमा प्रहरी नायब महानिरीक्षक श्री बुद्धिराज गुरुङ र अर्का प्रहरी महानिरीक्षक केदार ढकाललाई रिक्त रहेको अतिरिक्त प्रहरी महानिरीक्षकमा चाहिँ बढुवा नियुक्ति गरी कार्य विभाग चाहिँ नेपाल प्रहरी केन्द्रीय कार्य विभागमा पदस्थापना गर्ने बुद्धिराज गुरुङलाई र प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने केदार ढकाललाई भनेर हामीले निर्णय गरेका छौँ। त्यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुख नियुक्तिको सिफारिसका लागि यो सिलेक्सन गर्ने हो भने हो। गृह मन्त्रालयका सचिव श्री गोकर्णमणि दुवाडीको संयोजकत्वमा पूर्व सचिव श्री दीपक सुवेदी र सहप्राध्यापक डाक्टर रेशमा श्रेष्ठ रहेको सिफारिस समिति गठन गर्ने र यो सिफारिस समितिको सिफारिसको आधारमा विपद व्यवस्थापन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी प्रमुखको निर्णय त्यो सिफारिस समितिको सिफारिसको आधारमा मन्त्रालयले सिफारिस लैजान्छ, त्यसमध्येबाट नेपाल सरकारले निर्णय गर्ने भने हो यो। त्यस्तै प्रकारले डाक्टर लवदेव अवस्थी, श्री गोपीनाथ मैनाली, श्री उमेश राज जोशी, श्री सुरेन्द्र कुमार झा, प्राध्यापक योगेन्द्र गुरुङ र श्री शर्मिला कार्कीलाई विभूषण समितिको सदस्य तोक्ने निर्णय गरेको छ।
यो विगत यो गएको आर्थिक वर्षमा यो विभूषण वितरण गर्ने कुरा चाहिँ रोकिएको विषयमा र यो त्यो कुरा त्यो कामलाई चाहिँ अलि व्यवस्थित गर्नको लागि, प्रभावकारी बनाउनको लागि, किनभने चाहिँ के अरे विभूषण राष्ट्रपतिबाट विभूषण दिनेहरू जस्ता पाए त्यस्तैलाई, छोरा पनि राष्ट्रिय नेता भएको छ, अब साली पनि राष्ट्रिय नेता के के भएको छ, योगदान भने भनेको छ, यो सबै कुराहरू चाहिँ को व्यवस्थापन गर्नको लागि यो समितिले सिफारिस गर्ने, त्यसको आधारमा चाहिँ यो मापदण्ड पनि निर्माण गर्ने, कार्यविधि सब यिनीहरूले आफैले तोक्छ, त्यस आधारमा चाहिँ गर्ने भनेर यो चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले समिति गठन गरेका हो। त्यस्तै प्रकारले परराष्ट्र मन्त्रालयसँग जोडिएको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 कपिलवस्तु निवासी श्री पूर्णबहादुर नेपालीलाई प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलङ्काको लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिको लागि सिफारिस गर्ने भन्ने थियो। यो चाहिँ अहिले चाहिँ पृथक पृथक गरेर किन आइरहेको भनेदेखि अघिल्लो पटक हामीले राजदूतहरूको मनोनयन गर्दाखेरि, नियुक्ति के अरे सिफारिस गर्दाखेरि समावेशी भएको थिएन। दलित समुदायबाट एकजना पनि थिएन, मधेसी समुदायबाट एकजना पनि थिएन, होइन, महिला समुदायबाट र अरू समुदायबाट थियो। त्यसैले बिचमा पछाडि हामीले मधेसी समुदायबाट चाहिँ पूर्व चाहिँ उपमहासभामुखलाई हामीले सिफारिस गरेका थियौँ अस्ट्रेलियाको लागि। त अहिले चाहिँ हामीले दलित समुदायबाट प्रतिनिधित्व हुने गरेर चाहिँ श्री पूर्णबहादुर नेपालीलाई प्रजातान्त्रिक र समाजवादी गणतन्त्र श्रीलङ्काको लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिको लागि सिफारिस गरेका छौँ। यो सिफारिस गरेर यो चाहिँ संसदीय समितिमा जान्छ, संसदीय सुनवाई समितिमा छलफल गरेर उनीहरू सिफारिस भएपछि राष्ट्रपतिले मनोनित गर्नुहुन्छ, त्यसबाट शपथ लिएर जाने हो। धरान केराबारी लेटाङ मधुमल्ला सडक निर्माणको लागि झापा सुनसरी र मोरङ जिल्लामा रहेको राष्ट्रिय वनको 33.323 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने कुरा हो। यो सडकको लागि राष्ट्रिय वन प्रयोग गर्न दिने। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको उपाध्यक्ष पदमा श्री ओम प्रसाद बराल कास्कीलाई मनोनित गर्ने निर्णय गरेका छ। राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तमा डाक्टर सुरेश प्रसाद आचार्य तथा सूचना आयुक्तहरूमा क्रमशः श्री गगन विष्ट गुल्मी र श्री दुर्गा भण्डारी पौडेल कास्कीलाई नियुक्ति गर्ने निर्णय गरेका छ। विशिष्ट संरचना अर्को 15औं चाहिँ निर्णय के छ भनेदेखि विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म अन्तरिम रूपमा हाललाई यसैसाथ संलग्न अनुसूचीमा प्रस्ताव गरे बमोजिमको शुल्क लिई 2081 मङ्सिर 9 गतेदेखि धरहरा सञ्चालन गर्न स्वीकृति दिने भनेको छ। यसमा चाहिँ खास गरी विद्यार्थी, ज्येष्ठ नागरिक भन्नाले त्यसको चाहिँ ज्येष्ठ नागरिकको पनि दलितहरू समुदायको, अल्पसङ्ख्यक समुदायको, एकल महिला समुदायको छ भने 60 वर्ष पुगेपछि त्यो वृद्ध भत्ता पाउने हुन्छ। अरू सामान्यको चाहिँ सामान्य चाहिँ के 70 वर्ष भएको हुनाले यसको चाहिँ बेन्चमार्क चाहिँ हामीले 70 वर्ष कटेका चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यो धरहरा चढ्दाखेरि चाहिँ आधा चाहिँ के अरे प्रवेश शुल्कमा आधा चाहिँ बिना गरे भन्ने छ। त्यसै 10 वर्षसम्म उमेरसम्मको बालबच्चाहरू चाहिँ नलाग्ने भन्ने निर्णय गरेको छ। नेपाल स्वास्थ्य सेवा ऐनलाई संशोधन र एकीकरण गर्न सम्बन्धमा छलफल गर्न व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 2081 मङ्सिर 19-20 सम्म इन्डोनेसियाको बालीमा सञ्चालन हुने ग्याबिज डिसेम्बर 2024 बोर्ड मिटिङमा नेपाल सरकारलाई थप आर्थिक व्यवहार नपर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत राजपत्राङ्कित विशेष श्रेणी मुख्य सचिव सरह, अर्थात् भन्दाखेरि योभन्दा अगाडिको चाहिँ मुख्य सचिव जो हुनुहुन्थ्यो वैकुण्ठ अर्यालजी, यहाँ चाहिँ के अरे वैकुण्ठ अर्यालजीलाई राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत रूपमा चाहिँ उहाँको चाहिँ पदस्थापन भएको थियो। अब यहाँ अर्को चाहिँ मुख्य सचिव भइसकेको थियो, त्यस कारणले उहाँ चाहिँ त्यो मुख्य सचिवको रूपमा चाहिँ पदस्थापन हुन सक्ने स्थिति भएन। त्यस कारणले यस्तो परिस्थितिमा मैले त्यहाँ बसिरहनु उपयुक्त छैन, उहाँले आफैले स्वैच्छिक अवकाश स्वीकृत गरियोस् भनेर जुन पेस गर्नुभएको थियो त्यो चाहिँ के अरे उहाँले पेस गरेर स्वैच्छिक अवकाश स्वीकृत गर्ने निर्णय गरेका छ। त्यस्तै सहरी विकास मन्त्रालय सम्बद्ध सार्वजनिक पदाधिकारीको नियुक्ति तथा मनोनयन सम्बन्धी पहिलो संशोधन निर्देशिका 2081 स्वीकृत गर्ने निर्णय गरेका छ। हिजोकै बैठकले हामी चाहिँ अरू सबै मन्त्रालयहरूले पनि यो सहरी विकास मन्त्रालयले ल्याएको जस्तै गरेर सार्वजनिक निकायमा पदाधिकारीहरूको नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका बनाउन पनि हामीले त्यहाँ चाहिँ छलफल गरेर निर्णय गरेका छौँ। र हाम्रो मन्त्रालयबाट यहाँ चाहिँ त्यो छैन चाहिँ हाम्रो मन्त्रालयबाट प्रस्तुत भएको संसदमा टेबल गर्नको लागि मन्त्री परिषदबाट चाहिँ पारित गरियोस् भनेर पेस गरेको चाहिँ जुन प्रस्ताव थियो, सामाजिक सञ्जाल प्रयोग सञ्चालन र नियमन गर्ने जुन चाहिँ विधेयक छ, त्यो विधेयक चाहिँ मन्त्री परिषदमा पेस भएको छ र मन्त्री परिषदको विधेयक समितिमा गएको छ। विधेयक समितिले तत्काल चाहिँ कार्यान्वयन गरेर छलफल गरेर त्यो पास भएपछि क्याबिनेटमा आउँछ, क्याबिनेटले स्वीकृत गर्छ त्यो। यति कुरा हो। यति कुरा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।